हिजो तपाईले आन्दोलन गर्दा यिनै जनता सडकमा आए, वाह जनता महान भन्ने। अहिले यिनै जनता सडकमा आए भने वाह यिनीहरू प्रतिक्रियावादी, यिनीहरू राजावादी भन्ने। के तपाईलाई गणतन्त्रवादी हुने अधिकार छ, मलाई राज संस्थावादी हुने अधिकार छैन? नेपाली जनतालाई बेच्ने राज्य व्यवस्थासँग नेपालको राज संस्थावादी शक्ति किन हच्किनु पर्यो? संविधानको यो कुरा म मान्दिनँ, अब यसलाई संशोधन गर तपाईँ राज्यले भन्नुभयो। मैले के भने यो संविधान म मान्दिनँ भने के के फरक भयो भन्नुहोस् त? यो अहिले संविधान मान्दिनँ भनेर संविधानको संशोधन गर्छु, एउटै विषय होइन यो। जनसाधारणको सहयोग समर्थन प्राप्त गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले कार्यक्रम गर्दैछ, अरू राज संस्थावादी शक्तिहरूले पनि त्यसलाई साथसङ्गत गरिराखेका छन्। भनेपछि के भन्दो रहेछ संविधानले? प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाइएको कानुन वा गरिएको अन्य कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः मान्ने हुनेछ। तपाईँ कसरी राप्रपालाई बन्द गर्नुहुन्छ? तपाईँ कसरी जगमान्जीहरूको कार्यक्रमलाई बन्द गर्नुहुन्छ? तपाईँ कसरी हिन्दू राष्ट्रवाला अभियानलाई तपाईँ निस्तेज गर्नुहुन्छ? अनि तपाईँ चाहिँ संविधान संशोधन गरेर बहुदलको साटो दुई दल गर्छु र यो गर्छु भन्ने तपाईँले संविधानको विरोध गरे हो कि होइन? यो राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राज संस्थावादी शक्तिले त आफ्नो विचारको प्रदर्शन गरेका छन् भने यो संविधानलाई माने हो कि होइन? र त्यहाँ तत्कालीन अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी समेतको संलग्नतामा भएकै हो। र तपाईहरूले गणतन्त्र स्थापना गर्ने, गणतन्त्र भन्दा पनि सर्वहाराको अधिनायकवाद स्थापित गर्ने भनेर पुष्पकमल दाहालजी बाबुरामजीको नेतृत्वमा 17,000 नेपाली जनता मारिएकै हुन्। ती 17,000 नेपाली जनता मारिएपछि तपाईँ संसद बनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्दा तपाईँहरू कतिचोटि प्रधानमन्त्री हुनुभयो र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्थालाई तपाईँले अगाडि लिएर जानुभयो भन्दा गर्दा गर्दै अस्ति मैले सत्ताधारी पार्टीका शङ्कर पोखरेल भन्ने एकजना व्यक्तित्वले भन्नुभएको कुरा सुन्दै थिएँ। हाम्रो सुदूर पश्चिम कर्णालीतिरका मान्छेहरू त चामलको भात पो खान पाउँदैन थिए, अहिले त चामलको भात खान पाउँछन्। गणतन्त्रले चामल उब्जाउँछ कि होइन? सबैभन्दा बढी महँगो र यो एकदम नाम चलेको मार्सी चामल त त्यही कर्णालीतिरै उत्पादन हुन्छ होला, त्यो गणतन्त्रले मार्सी बनाएको हो। अनि फेरि के भने जुन कुरा युगले समयले सावधिक रूपमा लिएर आउँछ त्यसको विकास हुँदै जान्छ। त होइन, हामीले गणतन्त्र ल्याउँदाखेरि भर्खर जन्मेको बच्चा त त्यो 1-2 महिनाको बच्चा त अहिले 20 वर्षको भयो, 18 वर्षको भयो, गणतन्त्रले पो जवान बनायो भन्ने खालका यस्ता जुन अर्थहीन तर्कहीन कुरा तपाईँहरू जे गर्नुहुन्छ त्यसले गर्दाखेरि यो राज्य प्रणालीप्रति जनताको विश्वास रहे
एमाले कङ्ग्रेस माओवादीका नेताहरूले त अहिले पछिल्लो समय त जुम्ला हुम्लाका मान्छेहरूले काठमाडौँ देख्न पाउँथेनन्, अहिले त जुम्लाको स्याउले पनि काठमाडौँमा व्यापार गरिरहेछ, काठमाडौँ देख्न पाएको छ भन्ने किसिमको अभिव्यक्ति दिन लागिसक्यो।
हो। त्यसैले गर्दा जुम्लाको स्याउ काठमाडौँ आउने अनि जुम्लाबाट आएको स्याउ उता मेची अथवा झापा इलाम बसेका मान्छे, झापा इलामका काठमाडौँमा बसेका मान्छेहरूले किनेर खाने, अनि त्यो गणतन्त्रले गर्ने हो त्यो भने गणतन्त्रले स्याउ फलाउँछ भने स्याउ फल्नुमा त्यो स्याउलाई थाहा छ म गणतन्त्रमा फलेँ कि राजतन्त्रमा फलेँ। नेपाली जनताको सुख शान्ति समुन्नति र राष्ट्रको राष्ट्रिय अन्तर्राष्ट्रिय मान सम्मान इज्जत प्रतिष्ठा चाहिँ के भयो त? अमेरिकी राष्ट्रपतिले नेपाल फ्रड भने राजाको टाइममा त अमेरिका, बेलायत, भारत, फ्रान्स, जर्मन जे जे हुनु, चीन, संसारका 116वटा राष्ट्रले नेपाल शान्ति क्षेत्र भनेका थिए नि त। आज त्यो नेपाल के त्यो स्याउ फलेर यो भएको हो भने, मार्से चामल भएर यस्तो भएको हो भने गर्दा गर्दै अहिले त राष्ट्रिय जनजीवनको हरेक क्षेत्रमा आन्दोलन, चाहे त्यो यातायातसँगको कुरा होस्, बाटोघाटो निर्माणका कुरा भन्नुहोस् अथवा त्यो एयरपोर्टको अहिलेको 10 अर्बको भ्रष्टाचार, त्यो गणतन्त्रले गरे भन्नुहुन्छ कि कुन तन्त्रले गरेको भन्नुहुन्छ? र फेरि अर्को कुरा के हो भने दसौँ वर्ष लगाएर तपाईँले दिएको ठेक्का टेन्डर अन्तर्गतको काम कार्यवाही नहुने, सधैँ त्यसलाई गर्दा गर्दै एकता टिभी एउटा राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्न सक्नुहुन्न, के गर्नुहुन्छ तपाईँ? केपी ओलीजी, पुष्पकमल दाहालजी र शेरबहादुरजी बसेर तपाईँ निर्णय त गर्नुभयो होला। शेरबहादुरजी आफैले भन्नुभयो होइन अस्तिको दिन, होइन मैले त त्यो छिमेकी देश भारतका मुख्यमन्त्री योगी आदित्यनाथको बारेमा त गलत पो बोलेछु भने के तपाईँहरू सधैँ दिमागले त बोल्नुहुन्छ, व्यवहार गर्नुहुन्छ। अनि देशभित्र यी चलिराखेका तमाम आन्दोलन कसले गरेको? हिजो तपाईँहरूलाई यो गणतन्त्र स्थापना गर्न हामीले आन्दोलन गरौँ भने त मैले त सधैँ दिल्लीको 12 बुँदेका तपाईँहरू ढोके हो अथवा डोके हो भनेर भनेको छु। ती जनता त त्यो आन्दोलनमा संलग्न थिए होला, ती जनताले त तपाईँहरूलाई साथ दिएका थिए होला। अहिलेको यो शिक्षकवाला आन्दोलन भन्नुहोस्, त्यसमा गणतन्त्रवादी, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, तराईवादी सबै शिक्षकहरू होलान्। त तपाईँहरूका तीन तीनजना प्रधानमन्त्रीले तीन तीनचोटि प्रतिबद्धता गरेको कुरा किन लागू हुँदैन? अहिले यत्रो उन्नति गरेका छौँ, स्याउ खाएछन् भने यी मास्टरहरू स्याउ खानै नपाएर आएका हुन्। यस कारणले गर्दाखेरि तपाईँहरूले गर्नुभएको भ्रष्टाचार र अहिले वेश्यावृत्ति लगायतका जुनसुकै कसुरमा पनि सेवानिवृत्त भएको कर्मचारीलाई मुद्दा लाग्यो भने त्यो पेन्सन चाहिँ नेपाली जनताले खुवाइराख्नुपर्छ भनेर जे भन्नुभएको छ। अहिले सर्वोच्च अदालतमा ललिता निवासको भ्रष्टाचारको प्रकरण बाबुराम भट्टराईजी, माधव नेपालजी प्रकरणमा रहिराखेको त्यो गणतन्त्रको सुन्दर पक्ष होइन त्यो। अनि लोकतन्त्रको विकल्पमा राजतन्त्र हुँदैन, उन्नत गणतन्त्र हुन्छ भन्छ। अब उन्नत गणतन्त्र भने अहिले 10 अर्ब भ्रष्टाचार गरेर पोखरा विमानस्थल बनाउनु भयो, एक विमानै उड्दैन, त्यो आफ्नो ठाउँमा छ। अब त्यसमा 10 अर्ब भ्रष्टाचार गर्नुभयो, आफ्नो ठाउँमा छ। उन्नत गणतन्त्र हुँदा त 20 अर्ब भ्रष्टाचार गर्नु पर्यो नि, अनि पो उन्नत हुने रहेछ त। होइन भनेदेखि यत्रो नेपाली जनताले नेपालको धर्म, संस्कृति, सभ्यता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, नेपाल र नेपालीको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था, नेपाली जनता नै सम्प्रभु सम्पन्न नेपाली जनता हुन् भन्दाखेरि के आपत्ति भयो? तर अहिले हरेक कुरामा मुलुक परनिर्भर बन्दै जाने, देशका उद्योग धन्दा कल कारखानाहरू के के भए ती पुरानै कुरा सधैँभरि कति दोहोऱ्याइराख्ने, भ्रष्टाचारको चरमचुली त्यो कसलाई लगेर बताउने हो त्यहाँ भन्ने ठाउँ छैन। गर्दा गर्दै निजामती सेवा कर्मचारी पनि अब आन्दोलनमा जाने भने कसको लागि ल्याउनु भएको रहेछ त यो व्यवस्था? एकदम उन्नत गणतन्त्र हो भने त त्यो उन्नत हिजो 62-63 को आन्दोलन गर्दा त निजामती कर्मचारीले पनि साथ दिएका हुन् नि, हामीले देखेकै हौँ। शिक्षकहरूले पनि साथ दिएकै हुन्, वकिल, डाक्टर, वकिल, मास्टरहरूले पनि साथ दिएकै हुन्। अहिले नेपाल बारको चुनावमा होला अब गठबन्धन गर्ने आफ्नो ठाउँमा ठिक छ ठिक छैन, जतिसुकै हजार वाद विवाद हुँदा हुँदै त्यो राजावादी कानुन व्यवसायीलाई पनि त एउटा प्यानल अन्तर्गत भोट दिएर त चुनाव त जित्या छ। भने के ती कानुन व्यवसायीहरू तिनीहरूले होइन यो राजावादीहरूलाई भोट हाल्नु पर्दैन भन्ने बुझेनन् होला? कहाँ हुनुहुन्छ भने? यस कारणले गर्दाखेरि यो राज्य व्यवस्था नै भ्रष्ट भयो। संसारमा गणतन्त्र उन्नत चलेका छन्, भएका छन्, जे जे छन्, तर हाम्रो देशको त राज्य प्रणाली नै युएसएआइडीबाट चलाएर छ नि त। डोनाल्ड ट्रम्पले त भन्नुभयो नि, त्यो कुरा तपाईँहरूले होइन त भन्नु भएन। र अब त्यहाँका त्यतिखेर आन्दोलनका अभियन्ता हुँ भन्ने मानिसहरूको बारेमा पनि सबै युएसएआइडीको खर्चमा चलाएर छन् भन्ने कुरा पनि सार्वजनिक हुँदा त गणतन्त्र त हामीले आफ्नो ज्ञान, बुद्धि, क्षमता नेपाली जनताको बलमा ल्याएको भनेर केपीजी, शेरबहादुरजी र पुष्पकमल दाहालजीले भन्न सक्नुभयो?
तिनकुने घटनापछि चाहिँ तत्कालीन राजा ज्ञानेन्द्र शाह चाहिँ अलि हच्किए होलान्, अब ब्याक हो सरे होलान्, या राज संस्थावादी मुभमेन्ट आन्दोलन चाहिँ अब कम होला भन्दै गर्दाखेरि राप्रपाले चाहिँ अब निषेधाज्ञा पनि तोड्छौँ, हामी आन्दोलन कन्टिन्यू गर्छौँ भनिरहेछन् र अन्य राजावादी दल संस्थाहरू पनि आक्रामक तरिकाले आउने जस्तो देखिन्छ। गृहमन्त्रीले चाहिँ संविधान विरुद्ध आउनेलाई हामी छोड्दैनौँ भन्ने किसिमको अभिव्यक्ति दिनुहुन्छ र सुरक्षा निकायलाई तयार रहन भन्नुहुन्छ। एकातिर व्यवस्थामाथि प्रश्न छ, अर्कोतिर शिक्षक, यातायात व्यवसायी, डाक्टर, इन्जिनियरदेखि लिएर निजामती कर्मचारीसम्म पनि सडकमा आउने परिस्थिति बनेको छ। र सरकारले आजको दिनसम्म मात्रै फेसबुक लगायतका सामाजिक सञ्जाललाई समय सीमा तोकेको छ, तर उसले चाहिँ दर्ता गर्ने प्रक्रिया छाडकाँड देखाएको छैन। अब यो पनि बन्द गरेर पनि फेरि फेसबुक चलाउनेहरू पनि सडकमा आउलान् र सरकारलाई, नेपाल सरकारलाई एउटा कुनै कम्पनीले पनि नटेरेको जस्तो परिस्थिति देखिन्छ। कसरी हेर्नु चाहिँ यी घटनाक्रमहरू एकपछि अर्को गर्दै दिनै बिचे आन्दोलनको मोमेन्ट बढिरहेछ, यो चाहिँ के हो?
अब कहिलेकाहीँ भन्ने गरिन्छ यो अहिले अलिकति राज संस्थावादी शक्ति हच्कियो आदि इत्यादि जे अहिले हामीले जिज्ञासाको रूपमा राख्यौँ। दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्ने म अघि पछि पनि भन्ने गरेको छु। 15 गतेको घटनामा राज संस्थावादी शक्ति किन हच्किनु पर्यो? किनभने बन्दुक राज संस्थावादीले चलाए, राज संस्थावादी शक्तिले नेपाली जनताको हत्या गरे, राज संस्थावादी शक्तिले 87-88 वर्ष पुगेर उभिन नसकेका बुढाबुढीहरू त्यो जो कार्यक्रममा उपस्थित भएका थिए तिनीहरूलाई टियर ग्यास हानेर यत्र तत्र सर्वत्र क्षत विक्षत बनायो। राज संस्थावादी शक्तिले नि एसएलआर बन्दुक बोकेर आइरहेथे अनि इन्सास राइफल एसएलआर भन्ने युद्धमा प्रयोग गर्ने हतियार तपाईले प्रयोग गरेपछि सरकार हच्किएको रहेछ कि राज संस्थावादी शक्ति हच्किएको रहेछ? र यो कुरालाई त संसारले देख्यो नि। अहिले भारतीय आम सञ्चारलाई हामी हेरौँ अथवा तपाईँहरू झन् धेरै हेर्नुहुन्छ होला, त्यसै गरेर बीबीसी नेपाली सेवा लगायतका यी आम सञ्चारलाई लिएर हेरौँ, अनि डोनाल्ड ट्रम्पवाला अमेरिकी राष्ट्रपतिले जे कुरा भन्नुभयो भन्नु भएन त्यो कुरा हामीले हेऱ्यौँ। फेरि पनि नेपाली जनतालाई शरणार्थी बनाएर बेच्ने तपाईँ यही सरकार, यही गृहमन्त्री, मन्त्री पो फेरियो होला त, मन्त्रालय र व्यवस्था त उयो नि। आज पनि 4 जना 5 जना नेपाली जनतालाई डेपुट गरेको अवस्थामा नेपाली जनतालाई बेच्ने राज्य व्यवस्थासँग नेपालको राज संस्थावादी शक्ति किन हच्किनु पर्यो? अब होइन यो संविधान विरुद्धको गतिविधि आदि इत्यादि भनेर जे तपाईँ भन्नुहुन्छ, मेरो उहाँहरूलाई विनम्रताका साथ आग्रह छ, यसमा मेरो आक्रोश आवेग केही छैन। म सरकारलाई के निवेदन गरौँ आम सञ्चार मार्फत भने, तपाईहरूले 81 असार 16 गते गरेको सम्झौताको दफा 7 अथवा जे जे होला, त्यसमा तपाईँले संविधान संशोधन गर्छु भन्नुभएको थियो। संविधान संशोधन गर्छु भन्नु र संविधानको विरोध गर्छु भन्नु एउटै कुरा होइन। संविधानको यो कुरा म मान्दिनँ, अब यसलाई संशोधन गर तपाईँ राज्यले भन्नुभयो। मैले के भने यो संविधान म मान्दिनँ भने के के फरक भयो भन्नुहोस् त? यो अहिले संविधान मान्दिनँ भनेर संविधानको संशोधन गर्छु, एउटै विषय होइन यो। तपाईँ निर्वाचनको प्रणालीका कुरा गर्दै हुनुहुन्छ, तपाईँ दुई दलीय पद्धतिका, तपाईँका शङ्कर पोखरेल लगायतका मान्छेहरू दुई दलीय प्रणालीका कुरा गर्दै, तपाईँले दुई दलीय प्रणालीको कुरा गर्दा बहुलवादमा आधारित तपाईँको लोकतान्त्रिक गणतन्त्रको विरोध भयो कि समर्थन भयो? अनि तपाईँले चाहिँ संविधानको विरोध गर्न हुने, मैले चाहिँ विरोध गर्नु नहुने। एक भने अर्को कुरा, यो संविधानको धारा 16 प्रत्येक नेपालीलाई, प्रत्येक नागरिकलाई, प्रत्येक नेपालीलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनेको छ। तपाईँले त्यो 15 गतेको जे घटना गर्नुभयो, घटाउनुभयो गोली बन्दुक र बारुद हानेर नेपाली जनताको बाँच्न पाउने अधिकारलाई तपाईँले जे बलात् उल्लङ्घन गर्नुभयो र यही गृह मन्त्रालय, यही गृहमन्त्री यिनीहरूले तीन कुनैमा कार्यक्रम गर्नलाई स्वीकृति दिएको होइन। कार्यक्रम गर्नलाई आफै स्वीकृति दिनुहुन्छ, आफै त्यो अराजक कुरा हो भनेर भन्नुहुन्छ भने अराजकताको स्वीकृति दिने तपाईँ चाहिँ चोखो हो। यसैले नेपाली जनताले भने यो संविधानबाट, यो राज्य प्रणालीबाट नेपालको राष्ट्र, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, संवैधानिक राज संस्था लगायतका जे जे हाम्रा मौलिक आदिम दैविक र वैदिक हाम्रो सांस्कृतिक सभ्यता मूल्य मान्यता हो, होइन, अब नेपाली जनताले यो सहेर बस्दैनन् भनेर जनता सडकमा आए भने, हिजो तपाईँले आन्दोलन गर्दा यिनै जनता सडकमा आए, वाह जनता महान भन्ने, अहिले यिनै जनता सडकमा आए भने वाह यिनीहरू प्रतिक्रियावादी, यिनीहरू राजावादी भन्ने। के तपाईँलाई गणतन्त्रवादी हुने अधिकार छ, मलाई राज संस्थावादी हुने अधिकार छैन? फेरि पनि मैले दोहोऱ्याएर भने, तपाईँ संशोधन संविधान संशोधन गर्छु भनेको संविधान सक्छु भने होइन। तपाईँले शब्द संशोधन भन्नुभयो, मैले म मान्दिनँ भने यति त हो नि, के फरक छ र भने।
तिनकुने आन्दोलनभन्दा अगाडि, त्यो सभाभन्दा अगाडि एक दिन अगाडि तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ दुर्गा पसाई लगायत संयोजक जो सुवेदीजी हुनुहुन्छ उहाँहरूलाई भेट्नुभयो। उहाँकै डिजाइनमा निर्देशनमा त्यो घटना घट्यो, त्यही भएर उहाँलाई नै अनुसन्धानमा तान्नुपर्छ भनेर एमाले कङ्ग्रेस माओवादीका शीर्ष नेताहरू नै बोले। संसदीय समितिमा बोलाउनेसम्मका कुराहरू भए, पछि चाहिँ त्यो व्यवस्था छैन भन्ने किसिमका कुराहरू पनि त्यहीँभित्रबाट आयो। त्यसका बावजुद पनि आजबाट राप्रपाको आन्दोलन छ। हिजो अस्ति मात्रै तत्कालीन राजा ज्ञानेन्द्र शाहले राप्रपाका शीर्ष नेताहरूलाई भेटेर खाना खाएको भन्ने कुराहरू बाहिरिरहेछ। यो चाहिँ के हो? राजालाई पनि अब तिमीहरूको त्यो धम्कीले चाहिँ मलाई केही लाग हुँदैन है भन्ने किसिमको त भान चाहिँ भइसक्यो हो।
म चाहिँ अब यति मेरो जानकारीमा छैन, म निवेदन गर्न सक्दिनँ जुन कुरा मेरो जानकारीमा छैन। तर वैशाख 1 गते 2082 वैशाख 1 गते राजाले के भने, स्वदेश फर्क स्वदेश स्वर्ग भने। र राजाले के भने, हामी भन्ने शब्द प्रयोग गरेको छ त्यहाँ पटक पटक हरेक लाइनहरूमा। यो 18 वर्षको विगतमा राजा ज्ञानेन्द्रले सधैँ देशवासीको नाउँमा फागुन 7 गते, वैशाख 1 गते, नववर्ष, विजयादशमी, हाम्रा जे जे छन् चाडबाड, महाशिवरात्रि, यी पर्वहरूमा देशवासीका नाउँमा सन्देश दिँदा म भन्ने गरेका थिए। वैशाख 1 गते हामी किन भने? भन्नुको अर्थ चैत 15 गतेको जुन बर्बर अत्याचार तिमीहरूले गर्यौ, त्यो बर्बर अत्याचारको जिम्मेवारी तिमीहरू हौ, त्यसैले राज संस्थाले यो अत्याचार गर्दैन भनेको हामी। र भन्दै गर्दा के भने राजाले भने, स्वदेश फर्क स्वदेशै स्वर्ग त भने, भन्नुको अर्थ तिमीहरूले यति नेपाली जनतालाई भुटानी बनाएर बेच्यो, नेपाली जनता बेचिन तयार छैनन्, खबरदार भने। र अर्को कुरा के भने भनेदेखि नेपालको स्वाधीनता सम्प्रभुताको कुरा गर्दै संवैधानिक राजतन्त्र भन्ने शब्द प्रयोग गरेका छन् राजाले। र त्यो बोल्दाखेरि त्यो बोली पनि अलि बिस्तारै बोलेका छन्, यो यति यो शब्द चाहिँ। यसकारण नेपाली जनताको राष्ट्रिय एकताको प्रतीकको रूपमा यो देशमा संवैधानिक राज संस्था हुँदा यो बुढीहाल किन थिएन? र अघि पनि भर्खरै हामीले कुरा गर्यौँ, सम्पूर्ण राष्ट्रको ढुकुटी दोहन गर्ने काम। र हिजो त राजाहरू भ्रष्टाचारी भएर अब राजाको बारेमा आदि इत्यादि जे जे तपाईँहरूले अपमानजनक जे काम कार्यवाही गर्नुभएको छ, तपाईँहरूको हातमा राज्य सत्ता छ नि त, कसुरदार हो भने कार्यवाही गर्नुहोस्, होइन भनेदेखि त तपाईँहरूले त सार्वजनिक रूपमा भन्नुभएको छ 500 मान्छे मारेको जिम्मा म लिन्छु भनेर, राजालाई बम हानेको नेपाली काङ्ग्रेसले हो भनेर तपाईँहरूले भन्नुभएको छ राम्ररी खतिवडाजीहरूले। अनि यसकारणले झापामा धरमप्रसाद ढकालको हत्या व्यक्ति हत्याद्वारा प्रारम्भ गरेको यो गणतन्त्र, अनि अहिले तपाईँहरू धर्मको नाउँमा पशुपतिमा सुनको जलहरी चढाउनुहुन्छ, बजेटमा धर्मको नाउँमा आदि इत्यादि कति पैसा खर्च गर्नुहुन्छ, अनि तपाईँहरू निर्वाचन लड्नु, देउताको मन्दिर बाटो बन्यो, स्कुल बन्यो, कलेज बन्यो, त्यो रिबन काटेर उद्घाटन किन गरे, के गरेको थियो? त्यो धार्मिक कुरा होइन, बाटो बन्यो गाडी चढाउ सिधै गयो नि त। यो जे गरिराख्नु भएको छ तपाईँहरू गर्नुहुन्छ एउटा, भन्नुहुन्छ अर्को। र संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता हरेक नागरिकलाई दिएको छ। म यो संविधान मान्दिनँ भन्न पाउने अधिकार यही संविधानले सुरक्षित गरेको छ। संविधानको धारा 17 को 2 को क ख ग हेर्नुहोस्, चाहे संविधानको धारा 279 80 को कुरालाई हामी भनौँ, धेरैचोटि भनेको छु, किनभने समान राजनीतिक विचारधारा भएका मान्छेहरूले आफ्नो विचार जनतामा राख्नका लागि राजनीतिक काम कार्यवाही गतिविधि गर्न पाउँछन् र त्यसलाई प्रतिबन्ध लगाउने गरी भएको कुनै पनि काम कारबाही बदर हुन्छ भनेर चाहिँ संविधानमा लेखिएको छ। अहिले गृहमन्त्रीजीले राप्रपाले गरेको काम कार्यवाहीमा होइन त्यो कुरालाई दबाइन्छ आदि इत्यादि जे जे यो कुरा हुन्छ भनेर भन्नुभएको छ। म एकचोटि फेरि आम सञ्चार मार्फत उहाँहरूलाई निवेदन गरौँ, उहाँहरू यो संविधान राष्ट्रिय प्रजातन्त्र पार्टीले सधैँभरि तपाईँहरूकै दासता मान्छु भन्ने हो भने त तपाईँले गणतन्त्रवादी हुँ भनेर भोट माग्नुभयो, मैले राज संस्थावादी हुँ भनेर भोट मागेँ भने तिम्रो आदेशको पालना गर्ने होइन नि म। त्यसैले संविधानको धारा 280 म त 270 म तपाईँलाई एकचोटि निवेदन गर्दैछु। धारा 269 बमोजिम राजनीतिक दलको गठन गरी हुन 279ले 69ले गठन गर्न दिन्छ, गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि, जनसाधारणको सहयोग समर्थन प्राप्त गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले कार्यक्रम गर्दैछ। अरू राज संस्थावादी शक्तिहरूले पनि त्यसलाई साथसङ्गत गरिराखेका छन्। भनेपछि के भन्दो रहेछ संविधानले? प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्ने कार्यमा कुनै प्रतिबन्ध लगाउने गरी बनाइएको कानुन वा गरिएको अन्य कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वतः मान्ने हुनेछ। तपाईँ कसरी राप्रपालाई बन्द गर्नुहुन्छ? तपाईँ कसरी जगमान्जीहरूको कार्यक्रमलाई बन्द गर्नुहुन्छ? तपाईँ कसरी हिन्दू राष्ट्रवाला अभियानलाई तपाईँ निस्तेज गर्नुहुन्छ? अनि तपाईँ चाहिँ संविधान संशोधन गरेर बहुदलको साटो दुई दल गर्छु र यो गर्छु भन्ने तपाईँले संविधानको विरोध गरे हो कि होइन? यो राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राज संस्थावादी शक्तिले त आफ्नो विचारको प्रदर्शन गरेका छन् भने यो संविधानलाई माने हो कि होइन? यस कारणले गर्दाखेरि यो जे गतिविधि गरिएको होला यो कारणले गर्दा संविधानको उल्लङ्घन भएको कुरा होइन। तपाईँ संविधान संशोधन गर्छु भन्ने, म संविधान यो मान्दिनँ भनेपछि संशोधन गर्छु भन्नु र मान्दिनँ भन्छु भने संशोधन गरे पनि त्यो दफा हटाउने हो, मैले मान्दिनँ भने पनि त्यो दफा हटाउने, के फरक पर्यो भने? अनि यस्ता मान्छे राज्य सत्तामा बसेर अनि नेपाल र नेपाली जनताको समग्र हित उन्नति हुन सक्छ? हामीले भर्खरै पनि कुरा गऱ्यौँ, यो गणतन्त्रका वाहक हुँ भन्ने तीन तीनवटा प्रधानमन्त्रीले गरेका प्रतिबद्धताहरू टिचरको हकमा लाग्दैन। निजामती कर्मचारीहरूको हालत हेर्नुहोस्, सधैँ सडक अवरुद्ध भएर मान्छे बाटो हिँड्न पाएको छैनन्, अब बस जाम हुन्छ। कसले चलाउँछ राज्य व्यवस्था? अनि देशको सम्मानित राज्य सत्ता चलाउने राजनीतिक दलका नेता शेरबहादुर देउवाजी लगायतका छिमेकी देशको योगी आदित्यनाथजीहरूको होइन, उहाँहरूको बारेमा मैले बोलेको कुरा त गलत भयो। यति निकृष्टतम यस हदका मान्छेहरूले राज्य चलाउने?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। नमस्कार।
धन्यवाद। तर अहिले हरेक कुरामा मुलुक परनिर्भर बन्दै जाने, देशका उद्योग धन्दा कल कारखानाहरू के के भए ती पुरानै कुरा सधैँभरि कति दोहोऱ्याइराख्ने, भ्रष्टाचारको चरमचुली त्यो कसलाई लगेर बताउने हो त्यहाँ भन्ने ठाउँ छैन। गर्दा गर्दै निजामती सेवा कर्मचारी पनि अब आन्दोलनमा जाने भने कसको लागि ल्याउनु भएको रहेछ त यो व्यवस्था? एकदम उन्नत गणतन्त्र हो भने त त्यो उन्नत हिजो 62-63 को आन्दोलन गर्दा त निजामती कर्मचारीले पनि साथ दिएका हुन् नि, हामीले देखेकै हौँ। शिक्षकहरूले पनि साथ दिएकै हुन्, वकिल डाक्टर वकिल मास्टरहरूले पनि साथ दिएकै हुन्। अहिले नेपाल बारको चुनावमा होला अब गठबन्धन गर्ने आफ्नो ठाउँमा ठिक छ ठिक छैन, जतिसुकै हजार वाद विवाद हुँदा हुँदै त्यो राजावादी कानुन व्यवसायीलाई पनि त एउटा प्यानल अन्तर्गत भोट दिएर त चुनाव त जित्या छ भने के ती कानुन व्यवसायीहरू तिनीहरूले होइन यो राजावादीहरूलाई भोट हाल्नु पर्दैन भन्ने बुझेनन् होला? कहाँ हुनुहुन्छ भने? यस कारणले गर्दाखेरि यो राज्य व्यवस्था नै भ्रष्ट भयो। संसारमा गणतन्त्र उन्नत चलेका छन्, भएका छन्, जे जे छन्, तर हाम्रो देशको त राज्य प्रणाली नै युएसएआइडीबाट चलाएर छ नि त। डोनाल्ड ट्रम्पले त भन्नुभयो नि, त्यो कुरा तपाईँहरूले होइन त भन्नु भएन। र अब त्यहाँका त्यतिखेर आन्दोलनका अभियन्ता हुँ भन्ने मानिसहरूको बारेमा पनि सबै युएसएआइडीको खर्चमा चलाएर छन् भन्ने कुरा पनि सार्वजनिक हुँदा त गणतन्त्र त हामीले आफ्नो ज्ञान बुद्धि क्षमता नेपाली जनताको बलमा ल्याएको भनेर केपीजी, शेरबहादुरजी र पुष्पकमल दाहालजीले भन्न सक्नुभयो।
तिनकुने घटनापछि चाहिँ तत्कालीन राजा ज्ञानेन्द्र शाह चाहिँ अलि हच्किए होलान्, अब ब्याक हो सरे होलान्, या राज संस्थावादी मुभमेन्ट आन्दोलन चाहिँ अब कम होला भन्दै गर्दाखेरि राप्रपाले चाहिँ अब निषेधाज्ञा पनि तोड्छौँ, हामी आन्दोलन कन्टिन्यू गर्छौँ भनिरहेछन् र अन्य राजावादी दल संस्थाहरू पनि आक्रामक तरिकाले आउने जस्तो देखिन्छ। गृहमन्त्रीले चाहिँ संविधान विरुद्ध आउनेलाई हामी छोड्दैनौँ भन्ने किसिमको अभिव्यक्ति दिनुहुन्छ र सुरक्षा निकायलाई तयार रहन भन्नुहुन्छ। एकातिर व्यवस्थामाथि प्रश्न छ, अर्कोतिर शिक्षक, यातायात व्यवसायी, डाक्टर, इन्जिनियरदेखि लिएर निजामती कर्मचारीसम्म पनि सडकमा आउने परिस्थिति बनेको छ र सरकारले आजको दिनसम्म मात्रै फेसबुक लगायतका सामाजिक सञ्जाललाई समय सीमा तोकेको छ, तर उसले चाहिँ दर्ता गर्ने प्रक्रिया छाँटकाँट देखाएको छैन। अब यो पनि बन्द गरेर पनि फेरि फेसबुक चलाउनेहरू पनि सडकमा आउलान् र सरकारलाई, नेपाल सरकारलाई एउटा कुनै कम्पनीले पनि नटेरेको जस्तो परिस्थिति देखिन्छ। कसरी हेर्नु चाहिँ यी घटनाक्रमहरू एकपछि अर्को गर्दै दिनै बिचे आन्दोलनको मोमेन्ट बढिरहेछ, यो चाहिँ के हो?
अब कहिलेकाहीँ भन्ने गरिन्छ यो अहिले अलिकति राज संस्थावादी शक्ति हच्कियो आदि इत्यादि जे अहिले हामीले जिज्ञासाको रूपमा राख्यौँ। दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्ने म अघि पछि पनि भन्ने गरेको छु। 15 गतेको घटनामा राज संस्थावादी शक्ति किन हच्किनु पर्यो? किनभने बन्दुक राज संस्थावादीले चलाए, राज संस्थावादी शक्तिले नेपाली जनताको हत्या गरे, राज संस्थावादी शक्तिले 87-88 वर्ष पुगेर उभिन नसकेका बुढाबुढीहरू त्यो जो कार्यक्रममा उपस्थित भएका थिए तिनीहरूलाई टियर ग्यास हानेर यत्र तत्र सर्वत्र क्षत विक्षत बनायो। राज संस्थावादी शक्तिले नै एसएलआर बन्दुक बोकेर आइरहेथे अनि इन्सास राइफल एसएलआर भन्ने युद्धमा प्रयोग गर्ने हतियार तपाईले प्रयोग गरेपछि सरकार हच्किएको रहेछ कि राज संस्थावादी शक्ति हच्किएको रहेछ? र यो कुरालाई त संसारले देख्यो नि। अहिले भारतीय आम सञ्चारलाई हामी हेरौँ अथवा तपाईँहरू झन् धेरै हेर्नुहुन्छ होला, त्यसै गरेर बीबीसी नेपाली सेवा लगायतका यी आम सञ्चारलाई लिएर हेरौँ, अनि डोनाल्ड ट्रम्पवाला अमेरिकी राष्ट्रपतिले जे कुरा भन्नुभयो भन्नु भएन त्यो कुरा हामीले हेऱ्यौँ। फेरि पनि नेपाली जनतालाई शरणार्थी बनाएर बेच्ने तपाईँ यही सरकार, यही गृहमन्त्री, मन्त्री पो फेरियो होला त, मन्त्रालय र व्यवस्था त उयो नि। आज पनि 4 जना 5 जना नेपाली जनतालाई डेपुट गरेको अवस्थामा नेपाली जनतालाई बेच्ने राज्य व्यवस्थासँग नेपालको राज संस्थावादी शक्ति किन हच्किनु पर्यो? अब होइन यो संविधान विरुद्धको गतिविधि आदि इत्यादि भनेर जे तपाईँ भन्नुहुन्छ, मेरो उहाँहरूलाई विनम्रताका साथ आग्रह छ, यसमा मेरो आक्रोश आवेग केही छैन। म सरकारलाई के निवेदन गरौँ आम सञ्चार मार्फत भने, तपाईँहरूले 81 असार 16 गते गरेको सम्झौताको दफा 7 अथवा जे जे होला, त्यसमा तपाईँले संविधान संशोधन गर्छु भन्नुभएको थियो। संविधान संशोधन गर्छु भन्नु र संविधानको विरोध गर्छु भन्नु एउटै कुरा होइन। संविधानको यो कुरा म मान्दिनँ, अब यसलाई संशोधन गर तपाईँ राज्यले भन्नुभयो। मैले के भने यो संविधान म मान्दिनँ भने के के फरक भयो भन्नुहोस् त? यो अहिले संविधान मान्दिनँ भनेर संविधानको संशोधन गर्छु, एउटै विषय होइन यो। तपाईँ निर्वाचनको प्रणालीका कुरा गर्दै हुनुहुन्छ, तपाईँ दुई दलीय पद्धतिका, तपाईँका शङ्कर पोखरेल लगायतका मान्छेहरू दुई दलीय प्रणालीका कुरा गर्दै, तपाईँले दुई दलीय प्रणालीको कुरा गर्दा बहुलवादमा आधारित तपाईँको लोकतान्त्रिक गणतन्त्रको विरोध भयो कि समर्थन भयो? अनि तपाईँले चाहिँ संविधानको विरोध गर्न हुने, मैले चाहिँ विरोध गर्नु नहुने एक भने, अर्को कुरा यो संविधानको धारा 16 प्रत्येक नेपालीलाई, प्रत्येक नागरिकलाई, प्रत्येक नेपालीलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनेको छ। तपाईँले त्यो 15 गतेको जे घटना गर्नुभयो, घटाउनुभयो गोली बन्दुक र बारुद हानेर, नेपाली जनताको बाँच्न पाउने अधिकारलाई तपाईँले जे बलात् उल्लङ्घन गर्नुभयो र यही गृह मन्त्रालय, यही गृहमन्त्री यिनीहरूले तीन कुनेमा कार्यक्रम गर्नलाई स्वीकृति दिएको होइन। कार्यक्रम गर्नलाई आफै स्वीकृति दिनुहुन्छ, आफै त्यो अराजक कुरा हो भनेर भन्नुहुन्छ भने अराजकताको स्वीकृति दिने तपाईँ चाहिँ चोखो हो। यसैले नेपाली जनताले भने यो संविधानबाट, यो राज्य प्रणालीबाट नेपालको राष्ट्र, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, संवैधानिक राज संस्था लगायतका जे जे हाम्रा मौलिक आदिम दैविक र वैदिक हाम्रो सांस्कृतिक सभ्यता मूल्य मान्यता हो, होइन अब नेपाली जनताले यो सहेर बस्दैनन् भनेर जनता सडकमा आए भने, हिजो तपाईँले आन्दोलन गर्दा यिनै जनता सडकमा आए, वाह जनता महान भन्ने, अहिले यिनै जनता सडकमा आए भने वाह यिनीहरू प्रतिक्रियावादी, यिनीहरू राजावादी भन्ने। के तपाईँलाई गणतन्त्रवादी हुने अधिकार छ, मलाई राज संस्थावादी हुने अधिकार छैन? फेरि पनि मैले दोहोऱ्याएर भने तपाईँ संशोधन, संविधान संशोधन गर्छु भनेको संविधान सक्छु भने होइन। तपाईँले शब्द संशोधन भन्नुभयो, मैले म मान्दिनँ भने यति त हो नि, के फरक छ र भने।
तिनकुने आन्दोलनभन्दा अगाडि, त्यो सभाभन्दा अगाडि एक दिन अगाडि तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ दुर्गा प्रसाई लगायत संयोजक जो सुवेदीजी हुनुहुन्छ उहाँहरूलाई भेट्नुभयो। उहाँकै डिजाइनमा निर्देशनमा त्यो घटना घट्यो, त्यही भएर उहाँलाई नै अनुसन्धानमा तान्नुपर्छ भनेर एमाले कङ्ग्रेस माओवादीका शीर्ष नेताहरू नै बोले। संसदीय समितिमा बोलाउने सम्मका कुराहरू भए, पछि चाहिँ त्यो व्यवस्था छैन भन्ने किसिमका कुराहरू पनि त्यहीँभित्रबाट आयो। त्यसका बावजुद पनि आजबाट राप्रपाको आन्दोलन छ। हिजो अस्ति मात्रै तत्कालीन राजा ज्ञानेन्द्र शाहले राप्रपाका शीर्ष नेताहरूलाई भेटेर खाना खाएको भन्ने कुराहरू बाहिरिरहेछ। यो चाहिँ के हो? राजालाई पनि अब तिमीहरूको त्यो धम्कीले चाहिँ मलाई केही लाग हुँदैन है भन्ने किसिमको त्यो भान चाहिँ भइसक्यो हो।
म चाहिँ अब यति मेरो जानकारीमा छैन, म निवेदन गर्न सक्दिनँ जुन कुरा मेरो जानकारीमा छैन। तर वैशाख 1 गते 2082 वैशाख 1 गते राजाले के भने, स्वदेश फर्क स्वदेश स्वर्ग भने। र राजाले के भने, हामी भन्ने शब्द प्रयोग गरेको छ त्यहाँ पटक पटक हरेक लाइनहरूमा। यो 18 वर्षको विगतमा राजा ज्ञानेन्द्रले सधैँ देशवासीको नाउँमा फागुन 7 गते, वैशाख 1 गते, नववर्ष, विजयादशमी, हाम्रा जे जे छन् चाडबाड, महाशिवरात्रि, यी पर्वहरूमा देशवासीका नाउँमा सन्देश दिँदा म भन्ने गरेका थिए। वैशाख 1 गते हामी किन भने? भन्नुको अर्थ चैत 15 गतेको जुन बर्बर अत्याचार तिमीहरूले गर्यौ, त्यो बर्बर अत्याचारको जिम्मेवारी तिमीहरू हौ, त्यसैले राज संस्थाले यो अत्याचार गर्दैन भनेको हामी। र भन्दै गर्दा के भने राजाले भने, स्वदेश फर्क स्वदेशै स्वर्ग त भने, भन्नुको अर्थ तिमीहरूले यति नेपाली जनतालाई भुटानी बनाएर बेच्यो, नेपाली जनता बेचिन तयार छैनन्, खबरदार भने। र अर्को कुरा के भने भनेदेखि नेपालको स्वाधीनता सम्प्रभुताको कुरा गर्दै संवैधानिक राजतन्त्र भन्ने शब्द प्रयोग गरेका छन् राजाले। र त्यो बोल्दाखेरि त्यो बोली पनि अलि बिस्तारै बोलेका छन्, यो यति यो शब्द चाहिँ। यसकारण